21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्रीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी समूहका प्रतिनिधिबीच छलफल। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दै समसामयिक राजनीतिक विषयमा छलफल हुने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विपक्षीका नाममा कारण देखाउ अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11 गते निर्वाचन गर्ने सरकारको निर्णय। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाले नेपालमा प्रभाव पार्ने भएकाले आजदेखि शनिबारसम्म लामो यात्रा नगर्न मौसमविदहरूको सुझाव। र अमेरिका र दक्षिण कोरिया बीच व्यापार सम्झौता। अब समाचार विस्तारमा। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको बैठकमा विशेष गरी निर्वाचन सफल बनाउने तथा मुलुकमा सुशासन कायम र भ्रष्टाचार नियन्त्रणका विषयमा विचार विमर्श भएको छ। बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्रीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच पहिलो बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको बताउनुभयो। सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच छलफल भएको र यस किसिमको छलफललाई निरन्तरता दिइने समझदारी भएको उहाँले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री कार्कीले त्रिपक्षीय छलफल सुरुवात भएको र यसलाई निरन्तरता दिइने बताउनु भएको छ। उहाँले मुलुक बनाउने अभिभारा सबैको भएको भन्नुहुँदै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। संचार मन्त्री खरेलका अनुसार बैठकको मुख्य उद्देश्य निर्वाचन, सुशासन कायम, भ्रष्टाचार नियन्त्रणका साथै जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको अनुसन्धान गरेर कार्यवाही प्रक्रिया अगाडि बढाउने सन्दर्भ रहेको थियो। त्यसमा पनि विशेष गरी निर्वाचनका विषयलाई अलि बढी लक्षित गरेर सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधि बीच छलफल भई आपसी समझदारी कायम गरेर अबको बाटो कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे सकारात्मक छलफल भएको छ। संचारकर्मीको जिज्ञासामा संचार मन्त्री खरेलले वार्तामा सहभागी भई राजनीतिक दलहरूले निर्वाचनप्रति सकारात्मक धारणा राख्नु भएको जानकारी दिनुभयो। दलहरूले निर्वाचनको वातावरणका लागि सुरक्षा र स्रोत साधन लगायतका प्रबन्ध गर्न सरकारलाई ध्यानाकर्षण गराउनुभयो। छलफलमा प्रधानमन्त्री कार्कीले सरकार, राजनीतिक दल र जेनजी समूह बीच निरन्तर छलफल र विचार आदान प्रदान हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले नेपालको समस्या सबै नेपाली मिलेर सामना गर्नुपर्ने भएकाले आपसमा पर्याप्त छलफल गर्न सहभागीलाई आग्रह गर्नुभयो। छलफलमा सहभागी जेनजी समूहका प्रतिनिधिहरूले चुनाव चुनाव भनेर मात्र नहुने तर्क गर्नुहुँदै आन्दोलनको मुख्य माग सुशासन भएकाले भ्रष्टाचार विरुद्धको कार्यवाहीको काममा सरकारले उत्तिकै ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। बैठकमा सरकारको तर्फबाट गृहमन्त्री ओम प्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन र संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल, दलका नेताहरू डाक्टर प्रकाश शरण महत, महेश बर्तौला, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, माधव सापकोटा, प्रकाश अधिकारी, दीपक कार्की, प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, मोहन श्रेष्ठ, राजेन्द्र गुरुङ, निशा डाँगी, स्वर्णिम बाग्ले, क्षितिज थेवे, बसन्त कुशवाहा र जेनजीको तर्फबाट मिराज ढुङ्गाना, विवेक दाहाल, जेम्स कार्की, अमित खनाल र राजन राणा मगरको सहभागिता रहेको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। आज दिउँसो 1 बजेदेखि पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बैठक बस्ने कांग्रेसले जनाएको छ। गत असोज 28 गते शुरू भएको कांग्रेस बैठक तिहार र छठ पर्वका कारण स्थगन गरिएको थियो। बैठक आगामी महाधिवेशन, गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन, अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन पछि विकसित राजनीतिक अवस्था र पार्टीको भूमिकाका विषयमा केन्द्रित रहनेछ। आजको बैठकमा पार्टीको 15औं महाधिवेशनका विषयमा केन्द्रित रहेर छलफल हुँदैछ। हाल सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको कार्य समितिको कार्यकाल आगामी मंगिरभित्र सकिँदैछ। यस अवस्थामा पार्टीको नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशन गर्ने भन्ने विषयमा चर्चा भइरहेको छ। नियमित महाधिवेशन नहुने अवस्थामा विशेष महाधिवेशन हुनुपर्ने मागसहित केही नेताहरूले महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। त्यसक्रममा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेको जनाइएको छ। यसअघि बैठकको सुरुको दिन असोज 28 गते पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। त्यसयता उहाँको सभापतित्वमा कार्य समितिको बैठक बसिरहेको छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। निवेदकले अन्तरिम आदेश माग गरेको विषयवस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिँदा हाल निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु नपर्ने आदेशमा भनिएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि प्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्माको संवैधानिक इजलासले त्यस्तो आदेश दिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमा 7 दिनभित्र लिखित जवाफ माग समेत गरिएको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति बदर, संसद विघटन बदर एवं संसद पुनर्स्थापना गर्न परमादेशको माग गर्दै सर्वोच्च अदालतमा 16वटा रिट निवेदन दायर भएको थियो। सरकारले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11 गते आइतबार निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा हेरफेर गर्ने निर्णय भएको बताउनुभयो। सरकारका प्रवक्ता एवं संचार मन्त्री खरेलले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073को अनुसूची 2 मा हेरफेर गरी स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको जानकारी दिनुभयो।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि लागू हुने पनि म जानकारी गराउन चाहन्छु। 4, कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ।
यस्तै मन्त्री खरेलले नेपाल र मौरिसस बीच भएको दोहोरो कर मुक्ति सम्झौता अन्त्य गर्ने, छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको बताउनुभयो। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाले नेपालमा प्रभाव पार्ने भएकाले आजदेखि शनिबारसम्म लामो यात्रा नगर्न मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भारी हिमपातको सम्भावना छ। विभागका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्नेछ। ती क्षेत्रमा सतर्कता तह आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती र मध्य प्रदेशका महाभारत चुरे भई बहने ससाना नदी नालामा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको विभागका मौसमविद हरि दाहालले जानकारी दिनुभयो।
कोशी, बागमती, गण्डकी प्रदेशहरूको उच्च पहाडी हिमाली भूभागको एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहने जस्तो देखिएको छ भने र कोशी, मधेस, बागमती प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ।
अब यो चाहिँ शनिबारसम्म नै चाहिँ हुने देखिएको छ नि त।
हजुर, शनिबारसम्म नै अब यसको प्रभाव चाहिँ रहने देखिन्छ। अब पानी पर्ने भएकोले जुन माथिल्लो भूभागमा पनि अब हिमपातहरू हुने भएकोले अब कति कति वर्षा पनि हुने भएकोले चाहिँ अब कुनै कुनै ठाउँमा एकदम माथि पानी पऱ्यो, तल नपर्दा पनि एकदम मजा तल चाहिँ एकदम अचानक रूपमा बाढी आउन सक्ने सम्भावना रहेको छ। अब हामीले जुन विज्ञप्ति मार्फत विशेष गरी यो काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन, सिन्धुली अनि मधेस प्रदेशको चाहिँ जुन यो बारा, पर्सा, रौतहट, महोत्तरी, सुनसरी, महोत्तरी, धनुषा, सप्तरी, कोशी प्रदेशको चाहिँ सुनसरी, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर अनि यो मोरङ, झापा, इलाम क्षेत्रतिर चाहिँ यो क्षेत्रभरि बहने साना नदीहरूमा आकस्मिक बाढ आउन सक्ने भनेर चाहिँ अलिकति यो त्यता आउनेहरूले चाहिँ सतर्क रहनु भनेर विज्ञप्ति मार्फत पनि हामीले चाहिँ यो सूचना सम्प्रेषण गरिसकेका छौँ।
मौसमविद हरि दाहालसँग कुरा गर्दै हुनुहुन्थ्यो सहकर्मी सन्तोष रेग्मी। बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका संखुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहने जनाइएको छ। सम्भावित वर्षा र हिमपातको कारणले नदी नालामा आकस्मिक बहाव, पहिरो लगायतका जोखिमका साथै दैनिक जनजीवन, सड़क तथा हवाई यातायात, कृषि, पर्यटन लगायत क्षेत्रहरूमा प्रभाव पर्न सक्ने सम्भावना रहेको छ।
जल तथा मौसम विज्ञान विभागले आज दिउँसोदेखि देशका विभिन्न क्षेत्रमा भारी वर्षा हुन सक्ने सूचना जारी गरेपछि नेपाल प्रहरीले सम्भावित विपद व्यवस्थापनका लागि उच्च तयारीमा रहन मातहतका निकायलाई निर्देशन दिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले देशभरका इकाईमा सम्भावित विपद जोखिम आकलन गर्दै समन्वयात्मक रूपमा विपद व्यवस्थापनको तयारीमा रहन निर्देशन दिइएको जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय मनाङले अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङको पदयात्रामा एक साताका लागि रोक लगाएको छ। हिम पहिरो आउन सक्ने जोखिम रहेकाले एक सातासम्म पदयात्रामा नजान प्रशासनले पदयात्रीलाई आह्वान गरेको हो। हिउँले भरिएको सड़क खुलाइएपछि अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा गएका पर्यटकहरू फर्किन सहज भएको प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालले जानकारी दिनुभयो। करिब 1500 आन्तरिक तथा बाह्य पर्यटकको उद्धार गरिएको थियो। त्यसमध्ये करिब 200 विदेशी पर्यटक रहेका थिए। हिमपातका कारण तिलिचो आधार शिविरमा रोकिएका करिब 400 पर्यटक तिलिचो जान नसकेपछि फर्किएका जनाइएको छ। मेची राजमार्गमा रातको समयमा सवारी सञ्चालनमा रोक लगाइएको छ। गत 18 गतेको बाढी पहिरोले सड़कका विभिन्न खण्ड जोखिमयुक्त रहेकाले 13 गतेदेखि लागू हुने गरी बेलुकी 7 बजेदेखि बिहान 6 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना अनुसार बंगालको खाडीमा विकसित चक्रवात मोन्थाका कारण आज दिउँसोदेखि 15 गते शनिबारसम्म कोशी प्रदेशको इलामसहित देशका अधिकांश स्थानमा मौसम प्रभावित हुने देखिएकाले सवारी सञ्चालनमा रोक लगाइएको जनाइएको छ। मुस्ताङ भ्रमणमा पुगेका आन्तरिक पर्यटक हिमपातबाट प्रभावित बनेपछि उनीहरूको स्वास्थ्य उपचारका लागि सशस्त्र प्रहरी बलको टोली खटिएको छ। हिजो बिहानैदेखि सशस्त्रको टोलीले मुक्तिनाथ मन्दिर प्रवेशद्वारमा स्वास्थ्य शिविर सञ्चालन गरी करिब 250 जनाको स्वास्थ्य परीक्षण र औषधि वितरण गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। हिमाली तथा उच्च पहाडी जिल्लामा वर्षासँगै हिमपात भएपछि जनजीवन प्रभावित बनेको छ। हिमपातसँगै भएको वर्षाले ह्वात्तै चिसो बढेपछि जुम्लाको जनजीवन प्रभावित भएको छ भने भित्र्याउने बेला भएको धानबाली समेत खेतमै भिजेपछि कुहिने डरले किसान चिन्तामा छन्। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट।
जुम्लासहित हिमाली जिल्लामा परेको भारी वर्षा र हिमपातले जनजीवन प्रभावित भएको छ। तिहारपछि कार्तिक 9 र 10 गतेबाट जुम्लाका अधिकांश क्षेत्रका किसान धान भित्र्याउन जुटे पनि वर्षाले धान भिजाएपछि किसान धान कुहिने चिन्तामा छन्। एकातिर भित्र्याउन लागेको धान भिजेको र अर्कोतिर वातै अत्यधिक चिसो बढेपछि जनजीवन प्रभावित भएको चन्दननाथ नगरपालिका वडा नम्बर 4 का स्थानीय देवी प्रसाद सिमखडा बताउनुहुन्छ।
तिहार गइसके लगत्तै हाम्रो धान काट्ने चलन, हाम्रो धान काट्ने सुरु भयो। धानहरू खेतमा रम्मै भइरहेका थिए। काटिसकेको हुँदा हामी एक्कासी आएको यो पानीले गर्दा खेतमा भिजेर तथा लिङ्गै भएको छ। चिसो सिजन भएको हुँदा सुक्ने समय पनि नहुने, स्थानीय तहहरूले एउटा केही राहत उपलब्ध गराइदिएको भए अलिकति केही जुम्ले जनताले राहत हुन्थ्यो कि भन्ने हाम्रो आकांक्षा छ।
कार्तिक 10 गते राति परेको वर्षाले जुम्लाको तातोपानी गाउँपालिका, तिला गाउँपालिका, हिमा गाउँपालिका र चन्दननाथ नगरपालिकाको धान बालीमा वर्षाले क्षति गरेको छ। वर्षातले जुम्लाको करिब 40% धानमा क्षति पुगेको जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीले जानकारी दिनुभयो।
प्राय कार्तिकको पहिलो हप्ताभित्र धान काटिसक्नुपर्ने हो। पहिला सुरुवात गरी नै काटिसके। हिजो अस्तिको पानी पर्यो, त्यो पानीले गर्दा चन्द्रनाथ नगरपालिकाको 8 र 10मा, तातोपानी गाउँपालिका, हिमा गाउँपालिकाको वडा नम्बर 1 र 3मा 40-45% धान भिजेको छ। त्यो धान तत्काल निकाल्ने सम्भावना छैन। हिजो पानी पर्यो, दिनौँ ठाउँमा धान भिजेको छ।
जुम्लामा एकाएक चिसो बढेसँगै ज्येष्ठ नागरिक, महिला, बालबालिका प्रभावित भएका छन्। वर्षाले धान भिजाएपछि के कति क्षति भयो भन्ने बारे जिल्ला विपद व्यवस्थापन समितिले तथ्याङ्क संकलनका लागि निर्देशन दिएको छ। चिसो बढेसँगै हुन सक्ने जोखिम व्यवस्थापन तथा राहत उद्धारका कामलाई अगाडि बढाउने तयारी भइरहेको निमित्त प्रमुख जिल्ला अधिकारी मिनबहादुर रावलको भनाइ छ।
क्षतिको विषयमा हामीले सम्बन्धित निकायमा कृषि विकास कार्यालय र स्थानीय तहलाई के कति क्षति भयो भन्ने विषयमा पनि हामीले तत्काल नै बुझ्नेछौँ र जिल्ला विपद व्यवस्थापन समितिको पनि केही दिनमै बैठक बसेर भएको क्षतिहरूको विवरण पनि दिनेछ।
2079 असोजमा आएको भीषण वर्षाले जुम्लाको 18 हेक्टर धान बालीमा क्षति पुर्याएको थियो। यस वर्ष पनि परेको वर्षाले जुम्लाको धान बालीमा क्षति पुर्याएको छ। मौसम पूर्वानुमान महाशाखा जुम्लाका अनुसार मौसममा सुधार आउन अझै समय लाग्ने र चिसो बढ्न सक्ने भएकाले किसान तथा आम सर्वसाधारण सचेत रहन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 पिपल भन्ज्याङमा विद्युतीय जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इभी चालक रैनादेवी 4 का कमल रायमाझी, सोही ओडा मेहाल ढापका रामबहादुर गाहा र सोही गाउँपालिका वडा नम्बर 2 सोमादीका मुक्त बहादुर बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख दिपेन्द्र पञ्जियार थारूले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 सम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुनुहुने भएको छ। कतारका अमीर शेख तमीम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सम्मेलनमा सहभागी हुन लाग्नु भएको हो। भ्रमणका लागि उहाँ यही कार्तिक 17 गते त्यसतर्फ प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नयाँ मूलधारका संचार माध्यमका रूपमा उदाएका अनलाइन टेलिभिजनहरूलाई निर्वाचनको पक्षमा समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ। हिजो मन्त्रालयमा अनलाइन टिभी संघ र राष्ट्रिय लोक संचारकर्मी संघका पदाधिकारीसँगको अन्तर्क्रियामा मन्त्री खरेलले सरकार नागरिक पत्रकारिता कसरी प्रभावकारी बनाउन सकिन्छ भन्नेमा संवेदनशील भएको र नयाँ मूलधारका माध्यमहरूले सरकारको प्राथमिकतामा राखेको फागुन 21 को निर्वाचनको पक्षमा सूचना सम्प्रेषण गरेर सहयोग गर्न आग्रह गर्नुभयो।
अधिकांश नेपाली जनताले न्यू मेनस्ट्रिम मिडियालाई हेरिरहेका छन्, तपाईहरुको पनि परीक्षा लिइरहेका छन्। दिएको सूचना कतिको सत्यमा छ, कति फेक न्युज छ, कति मिसइन्फर्मेसन छ, कति डिसइन्फर्मेसन छ। जनताको कठघरामा त तपाईहरु पनि हुनुहुन्छ। हामीले व्यावसायिक बन्यौं, जिम्मेवार बन्यौं भने जनता अझ बढी सुसूचित हुन्छन्। कसरी नागरिक पत्रकारिता अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूमा मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई सधैँ सपोर्ट र सहकार्य रहन्छ। यो देश रह्यो भने हामी रहन्छौँ, हाम्रो पत्रकारिता नि रहन्छ, सबै कुरा रहन्छ। र अहिले सरकारले चुनावलाई एकदमै प्राथमिकतामा राखेको छ, सुशासनलाई प्राथमिकतामा राखेको छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई प्राथमिकतामा राखेको छ, अराजकतातिर होइन शान्ति र समृद्धिको बाटोमा अगाडि बढाउने कुराहरूमा खास गरेर न्यू मेनस्ट्रिम मिडियाको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ।
यस अवसरमा मन्त्री खरेलले सरकारले सामाजिक सञ्जाल र अनलाइन टेलिभिजनहरू कदापि बन्द नगर्ने, बरु नियमनका लागि प्रक्रिया अघि बढाउने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो पटक स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधानका लागि 7वटै प्रदेशमा टोली परिचालन गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भदौ 24 गते व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा आगजनी तथा लुटपाटमा संलग्नलाई फौजदारी कानून अनुसार कार्यवाही गर्नुपर्ने बताउनु भएको छ। मधेसमा आज कुष्माण्ड नवमी पर्व मनाइँदैछ। अक्षय नवमी, धात्री नवमी र इच्छा नवमी समेत भनिने यो पर्व कार्तिक शुक्ल नवमी तिथिमा मनाइने परम्परा छ। यसै अनुसार यो पर्व सामूहिक भोजन गर्दै रमाइलो चाडबाडका रूपमा मनाउने गरिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र दक्षिण कोरियाका नेताहरू बीचको वार्तापछि ट्यारिफ सम्बन्धी व्यापार सम्झौता भएको छ। नयाँ सम्झौता अनुसार दुवै पक्षले यस वर्षको सुरुमा सहमति गरिए झैं परस्पर कर 15%लाई कायम राखे पनि गाडी र गाडीका पार्ट्समा लगाइने कर घटाइने दक्षिण कोरियाली राष्ट्रपतिका सहयोगी किम योङ बोमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। किमका अनुसार दक्षिण कोरियाले अमेरिकामा कुल 350 अर्ब डलर लगानी गर्नेछ, जसमा 200 अर्ब डलर नगद लगानी र 150 अर्ब डलर पानी जहाज निर्माण क्षेत्रमा हुनेछ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल र भारत बीच इनरुवा पूर्णिया र लम्की दोदोधारा बरेली 400 केवी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेभी तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र Power Grid Corporation of India लिमिटेडका तर्फबाट प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गर्नुभएको छ। दुईवटा अन्तर्देशीय प्रसारण लाइनको भारतीय भूभागमा पर्ने खण्ड निर्माणका लागि भारतमा स्थापना गरिने संयुक्त कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 49% र पावर ग्रिडको 51% सेयर रहनेछ। त्यस्तै नेपाली भूभागमा स्थापना हुने संयुक्त कम्पनीमा प्राधिकरणको 51% र पावर ग्रिड भारतको 49% सेयर रहनेछ। दुई प्रसारण लाइनको निर्माणमा 80% ऋण लगानी र 20% सेयर पुँजी रहने गरी वित्तीय व्यवस्थापन गरिने भएको छ। दुवै प्रसारण लाइनको प्रारम्भिक लागत 15 अर्ब 49 करोड भारतीय रुपियाँ लाग्ने अनुमान गरिएको छ। प्राधिकरणले आफ्नै स्रोतबाट नेपाल र भारतमा स्थापना हुने संयुक्त कम्पनीमा 1 अर्ब र 2 अर्ब बराबरको इक्विटी लगानी गर्नेछ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 26 अर्ब 58 करोड मूल्य बराबरका वस्तु तथा सामान विभिन्न मुलुकमा निर्यात भएका छन्। गत आर्थिक वर्षको 3 महिनाको अवधिमा सो नाका हुँदै 8 अर्ब 84 करोड मूल्य बराबरका वस्तु तथा सामान निर्यात भएका थिए। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 17 अर्ब 75 करोड रुपियाँले बढी मूल्य बराबरका सामानहरू निर्यात भएका छन्। सो अवधिमा 2 खर्ब 18 अर्ब 10 करोड मूल्य बराबरका वस्तु तथा सामान नेपालमा आयात भएका छन्। झापामा अलैँचीको भाव यस वर्षको सबैभन्दा उच्च बिन्दुमा पुगेर ओह्रालो लागेको छ। बुधबार अलैँची प्रतिमन अधिकतम 1 लाखमा किसानहरूबाट खरिद भइरहेको नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष दीपक नेपालले जानकारी दिनुभयो। जे जे अलैँचीको मूल्य बुधबार 1 लाख प्रतिमन कायम भएको छ भने चालु अलैँची 97,000 प्रतिमनका दरले बिक्री भएको छ। अलैँचीको भाव मंगलबार सबैभन्दा उच्च बिन्दु प्रतिमन 1,02,000मा किनबेच भएको थियो। मंगलबारको तुलनामा बुधबार प्रतिमन 2,000का दरले अलैँचीको मूल्य घटेको छ। नेपालमा उत्पादित अलैँचीको 90% निर्यात हुने गरेको छ। अलैँची नेपालमै ब्रान्डिङ गरेर विश्व बजारमा पुर्याउन सके नेपालले राम्रो लाभ लिन सक्ने किसानहरूले बताएका छन्। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा अलैँचीको निर्यात 33% वृद्धि भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले कैलाली किसानहरूसँग धान किन्न सुरु गरेको छ। कम्पनीले बुधबारबाट जिल्लाका 6 स्थानमा खरिद केन्द्र राखेर किसानबाट धान किन्न सुरु गरेको हो। कम्पनीले समयमा धान किन्ने प्रक्रिया अघि नबढाउँदा किसानहरूले दैनिक गुजारा चलाउनका लागि सरकारले तोकेको न्यूनतम मूल्यभन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य भएका थिए।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार।
नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले राष्ट्रिय खेलकुद परिषद राखेपाको बोर्ड बैठक बोलाउनु भएको छ। मन्त्री गुप्ताको अध्यक्षतामा हुने यो 123औं बैठकमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना सम्बन्धी निर्णय हुने अपेक्षा गरिएको छ। बैठक आगामी कार्तिक 19 गते बुधबार दिउँसो 2 बजे सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभाहालमा बस्नेछ। बैठकको एजेन्डा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र विविध विषयमा छलफल गर्ने रहेको छ। नामिबियाका कप्तान जेरार्ड श्रमले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन पनि काठमाडौँ गोर्खासबाटै खेल्ने भएका छन्। काठमाडौँको स्पोर्ट डेभलपमेन्ट मेन्चर्स प्रणालीको स्वामित्वमा रहेको टोलीले दोस्रो विदेशी खेलाडीको रूपमा इरसमसलाई भित्राएको हो। यसअघि काठमाडौँले दक्षिण African wicket keeper batter Ricardo Vasconcelosलाई अनुमोदन गरेको थियो। इरसमसले सन् 2019 देखि लगातार नामिबियाको नेतृत्व गर्दै आएका छन्। एनपीएलको पहिलो सिजनमा काठमाडौँको उपकप्तानको भूमिका निभाएका इरसमसले 7 खेलमा 137 माथिको स्ट्राइक रेटमा 110 रन बनाउनुका साथै 11.90 को औसतमा 11 विकेट लिएका थिए। 30 वर्षे इरसमसले नामिबियाबाट 63 खेलमा 77 टी20 अन्तर्राष्ट्रिय खेलमा 1 शतक र 13 अर्धशतक सहित 1833 रन बनाएका छन्। काठमाडौँले मार्की करण केसी सहित भीम सार्की, साहब आलम, रसिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। यसैगरी मिनी अक्सनबाट मोहम्मद आदित आलम अन्सारी, सन्तोष यादव, आकाश त्रिपाठी, उत्तम थापा मगर, तुलबहादुर थापालाई भित्र्याएको थियो। काठमाडौँले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा एनपीएलको दोस्रो सिजन खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा गत वर्षबाट सुरु भएको एनपीएलमा देशका विभिन्न शहरलाई प्रतिनिधित्व गर्दै 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। एनपीएलको दोस्रो सिजन मंसिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका भागमा बदली रही सोही प्रदेशका पहाड़ी तथा हिमाली भागका केही स्थानमा मध्यम वर्षा हुनुका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज देशका उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13.5 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर परेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:13 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्रीको आह्वानमा सरकार, राजनैतिक दल र जेनजी समूहका प्रतिनिधिबीच छलफल। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दै समसामयिक राजनीतिक विषयमा छलफल हुने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विपक्षीका नाममा कारण देखाउ अन्तरिम आदेश दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11 गते निर्वाचन गर्ने सरकारको निर्णय। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाले नेपालमा प्रभाव पार्ने भएकाले आजदेखि शनिबारसम्म लामो यात्रा नगर्न मौसमविदहरूको सुझाव। र अमेरिका र दक्षिण कोरिया बीच व्यापार सम्झौता।